अप्रिल इन्टेक 2026को लागि युके पढ्न जाने सोचमा हुनुहुन्छ? यदि त्यस्तो हुनुहुन्छ भने लन्डनबाट मात्र हाफ आवरको फरकमा रहेको बकिङहामसायर न्यू युनिभर्सिटीको एप्लिकेसन खोलिसकेको छ। 1891मा स्कुल अफ साइन्स एन्ड आर्ट्समा स्थापना भएको 130 इयर्स पुरानो पब्लिक युनिभर्सिटी हो बकिङहामसायर न्यू युनिभर्सिटी। 2007मा प्रिभी काउन्सिलबाट युनिभर्सिटी स्ट्याटस पाएको यस युनिभर्सिटीको सर्ट नेम बिएनयु भएर 2021मा परिवर्तन भएको हो। अन्डर ग्रेजुएट कोर्स र पोस्ट ग्रेजुएट कोर्स पढाइ हुने यस युनिभर्सिटीमा अन्डर ग्रेजुएटमा hospitality management, health and social science, international बिजनेसका कोर्सहरू रहेको छ भने पोस्ट ग्रेजुएट कोर्समा पब्लिक हेल्थ, आर्टिफिसियल इन्टेलिजेन्स यानि कि एआईका कोर्सहरू, computer science, cyber security, supply chain management र इन्जिनियरिङ म्यानेजमेन्ट लगायतका कोर्सहरू रहेको छ। अन्डर ग्रेजुएट कोर्सको रिक्वायरमेन्टमा इयर 12मा 2.80 जिपिए ल्याएको हुनुपर्नेछ। त्यसमा 2024 पास आउट स्टुडेन्ट यानि कि 10+2 तपाईँले 2024मा पास गर्नुभएको छ भने तपाईँ यस युनिभर्सिटीमा पढ्नको लागि एलिजिबल हुनुहुनेछ। त्यस्तै आइएल्समा तपाईँको 6 not less than 5.5 र पिटीमा 59 not less than 59 हुनुपर्नेछ। यदि तपाईँले आइएल्स र पिटी गर्नुभएको छैन भने MOI letter बनाएर इङ्ग्लिसमा 12को इङ्ग्लिसमा C+ ल्याएको छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँलाई आइएल्स र पिटी चाहिँदैन। त्यस्तै पोस्ट ग्रेजुएट कोर्समा 4 इयर्स ब्याचलर्स डिग्रीमा तपाईँको विथ 50%बाट पनि तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँको टियु, पियु, केयुबाट पढेको हुनुहुन्छ र तपाईँले आइएल्स र पिटी गर्नुभएको छैन भने एमओआईबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र एमओआईबाट एप्लाई गर्दै गर्दा तपाईँको 10+2को इङ्ग्लिसमा चाहिँ B+ हुनुपर्नेछ। यदि तपाईँले आइएल्स र पिटी गर्नुभएको छ भने आइएल्समा 6.5 not less than 6 र त्यस्तै पिटीमा 59 not less than 59 हुनुपर्नेछ। र तपाईँले ब्याचलर्स गरिसक्नु भएको छ र ब्याचलर्समा तपाईँको 10 इयर्स ग्याप छ भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँको यस बकिङहामसायर युनिभर्सिटीको ट्युसन फीको रूपमा तपाईँको स्कलरसिप दिइसकेर आफ्टर स्कलरसिप ट्युसन फी तपाईँको इयर 1 इयर 2मा तपाईँको 13,650 पाउन्ड रहनेछ भने त्यस्तै इयर 3मा तपाईँको 1,000 पाउन्ड तपाईँलाई अझै डिस्काउन्ट दिएर यिनीहरूले 12,650 पाउन्ड हुनेछ। त्यस्तै पोस्ट ग्रेजुएट कोर्सकोमा तपाईँको 12,500 स्कलरसिप दिएर 12,500 पाउन्ड तपाईँको ट्युसन फी रहेको छ। र तपाईँले बकिङहामसायर युनिभर्सिटी एप्लाई गर्दै गर्दा तपाईँले प्री क्यास इन्टरभ्यूको लागि मात्र 1,000 पाउन्ड तिरेर आफ्नो प्री क्यास इन्टरभ्यू बुक गर्न सक्नुहुनेछ भने तपाईँले बकिङहामसायर युनिभर्सिटी जानको लागि यानि कि बिएनयु जानको लागि तपाईँले 50% ट्युसन फी तिरेर पनि जान सक्नुहुनेछ र बाँकी रहेको फी चाहिँ तपाईँले युके पुगिसकेर 5 इन्स्टलमेन्टमा तपाईँले तिर्न सक्नुहुनेछ र त्यसको लागि तपाईँ सक्नुहुनेछ। त्यसैले तपाईँले बिएनयु यानि कि बकिङहामसायर न्यू युनिभर्सिटी एप्लाई गर्न सोच्दै हुनुहुन्छ यानि जान खोज्दै हुनुहुन्छ भने तपाईँले एकपल्ट नयाँ बानेश्वरमा रहेको सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सी भिजिट गर्नुहोस् र तपाईँले यस युनिभर्सिटीमा एप्लाई गरेर आफ्नो युकेको मा पढ्ने, आफ्नो एकाडेमिक डिग्री अगाडि बढाउने, आफ्नो भविष्य युकेमा देख्ने र आफ्नो पढाइलाई अगाडि बढाउने सपनाहरू पुरा गर्नुहोस्। धन्यवाद।